Hello guys, welcome back to my new video again. आज चाहिँ फेरि म ड्युटीबाट आइसकेँ। आज चाहिँ मेरो एकदम राम्रो हुनेवाला छ। आज चाहिँ म कसरी मेरो चेस्ट वर्कआउट गर्छु फुल भिडियो राख्न गइरहेको छु। मन परे लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै let's go guys. अब सुरु हुन्छौँ हामी, नयाँ जोस जाँगरका साथ सुरु हुन्छौँ। अब सुरुमा चाहिँ म चाहिँ मेरो जुत्ता लगाउँछु। अब भ्लग बनाउँदै ल त गाइस, here we go. अब म चाहिँ रेडी भइसकेँ नयाँ जोस र जाँगरको साथ दिनभरिको ड्युटी। अब ड्युटी पछाडि फर्स्ट चाहिँ एक्सर्साइज। अब चाहिँ हामी जाँदैछौँ फर्स्ट हाम्रो वर्कआउट गर्ने ठाउँमा।
जे कोनो हटि जाए राशन हटि जाए, तकरा पैसा दऽ देबै सब तीन आदमी मिल कऽ की।
ल गाइस, फेरि आइपुग्यो पुरानै ठाउँमा, तर आज चाहिँ कोही पनि देख्दिनँ म। म मात्रै हो कि क्या हो एकजना। तर केही फरक पर्दैन गाइस, आफ्नै लागि हो, साथी चाहिँदैन, हात खुट्टा छँदैछ, गर्ने हो गाइस। Health is wealth. ल हाम्रो सामानहरू यहाँ छ, लथालिङ्ग छ, तर म चाहिँ यो सामानहरू केही प्रयोग गर्दिनँ। आफ्नै बडी वेट युज गरेर कसरी म फुल एक्सर्साइज गर्छु चेस्टको लागि म सबै देखाउने नै छु। तपाईँहरू पनि गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वस्थ रहनुहोस् भन्ने मेरो भनाइ हो। र साँच्चैकै यो एकदम एक्सर्साइज चाहिँ गर्नुपर्छ गाइस, किनभने एक्सर्साइजले कुनै पनि रोग लाग्न दिँदैन, आफ्नो शरीर स्वस्थ हुन्छ, फिट हुन्छ। सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। त्यही हो गाइस। ल आज चाहिँ यति भन्दै म मेरो फेरि वार्मअपदेखि सुरु गर्छु। र गाइस अब अँध्यारो छ, त्यति मजाले त नदेखिन सक्छ, र पनि म जति सक्दो कोसिस गरेर तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। Let's go guys.
Sachin.
Yes.
घडी हेरेर एक घन्टा हान्नु पर्छ ल भाइ।
हँ?
10 बजी ट्याक्क गइहाल्नु।
ल, त्योभन्दा धेरै त हान्नु हुँदैन।
चाबी नखोल है अहिले एकछिन। चाबी ल्यायो? हँ? चाबी एकछिन नखोल मा। सचिनले गराउँछ अब, अनि हामी हान्ने।
ल है त गाइस, मैले चाहिँ वार्मअप चाहिँ गरिसकेँ। अब चाहिँ एकछिन म रनिङ गर्छु, अझै जिउ तताउनुपर्छ। किनभने वार्मअप चाहिँ किन जरुरी छ भने जब एक्सर्साइज गरिन्छ एकदमै जिउ तातेको छ भने चाहिँ इन्जुरी हुने चान्सेस एकदमै कम हुन्छ। त्यही भएर फर्स्ट चाहिँ वार्मअप गर्नुपर्छ। त्यही भएर म हल्का जिउ तताउन हल्का रनिङ पनि गर्छु। के गर्नु, बिजोग छ गाइस। डेको ड्युटी भएपछि राति रुममा आइन्छ अनि अँध्यारोमा एक्सर्साइज गर्नु पर्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ बनाउन पाइँदैन र पनि बनाउँदैछु जसो तसो गाइस। Keep supporting guys. यहाँनिर हाम्रो दाइ हो। म चाहिँ अब चेस्टको सबैभन्दा पहिला नर्मल पुसअप लगाउन गइरहेको छु। त्यो पनि गुड फर्ममा कसरी लगाउने गाइस, म देखाउने नै छु। हात चाहिँ हामीले आफ्नो हात चाहिँ ट्याक्कै यसरी यताबाट एक भित्ता, यताबाट एक भित्ता नर्मल पुसअपको लागि लगाएर आफ्नो जिउलाई एकदम स्ट्रेट भयो, आफ्नो जिउलाई अगाडि बेन्ड गर्ने। यो पुसअप चाहिँ म 3 सेट गर्छु, एक गरेँ। अब यो सबै चाहिँ म देखाउँदिनँ, भिडियो लामो हुन्छ। यसरी अझै 2 गर्छु। त्यसपछि म फेरि इन्क्लाइन पुसअप गर्छु, अनि त्यसपछि डिक्लाइन पुसअप गर्छु। यति 3वटा पुसअप गऱ्यो भने हाम्रो चेस्ट चाहिँ फुल ट्रेन हुन्छ। हेर्नु गाइस। यो पुसअप पनि म चाहिँ 3 सेट गर्छु, तपाईँ चाहिँ म देखाउँदिनँ। यो खालको पुसअप 3 सेट, अनि फेरि डिक्लाइन पुसअप त्यो नि गर्छु। यति 3वटा एक्सर्साइज भए पुग्छ आफ्नो चेस्टको लागि चाहिँ, योभन्दा धेरै चाहिँदैन। ल है त गाइस, आजको लागि चाहिँ मेरो वर्कआउट चाहिँ सकिएको छ। यसमा चाहिँ मैले मेरो फुल चेस्ट वर्कआउट कसरी गर्छु मैले सबै राखिदिएको छु। जब 3वटा एक्सर्साइज छ, तपाईँले हेर्नुहोला, गर्नुहोला, सिक्नुहोला। यदि भिडियो मन परे लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरेर त्यति सहयोग चाहिँ गरिदिनु होला भन्दै अर्को भ्लगको लागि वेट गर्नुहोला। Thank you so much. Good night.